दुईटा मुख्य कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि 5 वर्षसम्म कमसेकम एउटा पार्टीले शासन चलाउँछ भन्ने आधारमा नेपाली जनताले विश्वास गरे। तर अहिले तपाईहरू परिणाम देखिराख्नु भएको छ। 2/3 नेपाली जनताले दिएको विश्वासमा गम्भीर किसिमको कुठाराघात भएको छ र पार्टीलाई संसदले नियन्त्रण गर्नुपर्ने वेस्ट मिनिस्टरियल जुन शासन पद्धतिको ढाँचा छ, त्यो ढाँचाको ठाउँमा कम्युनिस्ट मोडेलबाट शासन सञ्चालन गर्न खोज्दाखेरि समस्या आएको छ। कम्युनिस्ट शासन पद्धति भएको देशमा कम्युनिस्ट पार्टीले सरकारलाई नियन्त्रण गर्छ, कम्युनिस्ट पार्टीप्रति सदन उत्तरदायी हुन्छ। तर जुन देशमा प्रजातन्त्र हुन्छ, वेस्ट मिनिस्टरियल सिस्टम भएका देशमा संसदले सरकारलाई नियन्त्रण हुन्छ। यही द्वन्द्वमा नेपालको राजनीति गयो र अन्ततोगत्वा पार्टी र सरकारका बीचमा गम्भीर मतभेद भइसकेपछि अहिले मुलुक मध्यावधि निर्वाचनमा गएको छ। मध्यावधि निर्वाचनको नेपालका सन्दर्भमा धेरै आयामहरू छन्, धेरै परिणामहरू छन्। सबभन्दा ठुलो परिणाम त के हो भने यसले राजनैतिक अन्योल र अनिश्चिततामा मुलुकलाई धकेलिदिएको छ। 2/3 दिएर पनि, 2/3 बहुमतका आधारमा पनि मुलुकमा स्थायित्व हुन सक्दैन भन्ने सन्देश दिएको छ र प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन समयमा हुन सक्ने हो कि होइन, निर्धारित मितिमा हुन सक्ने हो कि होइन, यसको वैधानिकताका बारेमा च्यालेन्ज गरिएका ठाउँबाट के प्रतिक्रिया आउने हो, के निर्णय आउने हो भन्ने बारेमा पनि अहिले मुलुकभित्र गम्भीर दुविधा उत्पन्न भएको छ। त्यति मात्रै होइन, मध्यावधि निर्वाचन पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, मुलुकको लागि गम्भीर किसिमले चाहिँ महँगो परेको छ। योभन्दा अगाडि सरकारको मात्रै 3 अरब रुपैयाँ निर्वाचनका सन्दर्भमा खर्च भएको थियो। आज 3 वर्षपछि मुलुकमा निर्वाचन भइसकेपछि निर्वाचनको 3 वर्षपछि फेरि अरबौं रुपैयाँ सरकारकै कोषको खर्च हुँदैछ। उम्मेदवारहरूको त कति अरब कति करोड खर्च हुन्छ त्यसको ठेगाना छैन। त्यो सबै जनताको मूल पैसा हो। जनताको पैसाको यो किसिमको दुरुपयोग वास्तवमा अहिलेको अवस्थामा नेकपाको आन्तरिक सङ्घर्षले गरेको छ।
यो एउटा संविधान निर्माण गर्दा अथवा संविधानमा मधेसी जनजाति लगायतको सम्पूर्णको एउटा स्वीकार्यता सहित र त्यसपछि विभिन्न यो देशको विविधतामा भएका धेरै समुदायहरू, स्थानीय समुदाय, स्थानीय प्रविधि, स्थानीय चाहिँ ज्ञान, स्थानीय धेरै ठुलो तागत, स्थानीय चाहिँ के अरे प्राकृतिक साधन स्रोत, यो सबैको उपयोग राम्रो किसिमले हुन्छ भन्ने गरी हामीले जुन प्रकारले संविधान बनाउने कुरा र त्यो प्रकारको कुरा हो, त्यो शासकीय स्वरूपमा केही कमजोरी भयो। त्यो शासकीय स्वरूप खास गरी संसदीय शासकीय स्वरूपको एउटा असफलता पनि हो। यो बिचमै दुई तिहाईको मत हुँदा हुँदै पनि बिचमै आएर चाहिँ यो प्रकारले गर्ने कुरा, गर्ने कुरा, यो बिचैमा चाहिँ जाने कुरा जो भयो नि, यो कुरा चाहिँ छ। त्यसकारणले अब यसको कोर्स करेक्सन, यसका कोर्स करेक्सनका लागि अब के गर्न जरुरी छ भने व्यवस्थित र सुदृढ सङ्घीयता पुनर्संरचना सहित सङ्घीय के अरे संविधानको संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था सहितको एउटा अग्रगामी एजेन्डाको लागि यसलाई अगाडि बढिनुपर्छ।
त्यो बेलाको नेपालको हो, आजको परिस्थिति चेन्ज हुन सक्छ र सुप्रिम कोर्टले गर्दाखेरि लेटर अफ the ल पनि हेर्ने, कानुन पनि हेर्ने, मर्म पनि हेर्ने, तर मुलुक बचाउनेतिर पनि सुप्रिम कोर्टले हेर्नै पर्छ। मुलुक र जनताको लागि हो सुप्रिम कोर्टले काम गर्ने। खालि त्यो लेटरमा के लेखेको, त्यो लेटरमा मात्रै के लेखेको छ हेर्नु त कुनै पनि लेखन दासले पनि त्यसो भने त्यसको निर्णय दिन सक्छ।
झन्डै 2/3 बहुमतको नेकपाको सरकारले राष्ट्र निर्माणको अभियानमा अगाडि बढाइरहेको थियो। समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा निर्माणका प्रशस्त आयामहरू, जनतासँग सरोकारका, जनताका सुविधाका, समृद्धिका आयामहरू थप्दै थप्दै लगिरहेको थियो।
13वटा इन्डिकेटर सूचकहरूमा सुधार आएको थियो। कति विषयमा त हामी दक्षिण एसियामा नै कोभिड नियन्त्रण गर्नेमा हामी दक्षिण एसियामा सबैभन्दा सफल छौँ। समृद्धिको अभियानमा पनि हामी अगाडि बढिरहेका छौँ। आर्थिक वृद्धि कहिले पनि भएको थिएन, 7% राष्ट्रिय आय त्यो अवस्थामा हामी पुगेका थियौँ। यो कोभिडले सताइरहेको बेलामा पनि झन्डै 5%को हाराहारीमा राष्ट्रिय आयको अवस्था छ। हामी अगाडि बढिरहेको अवस्था थियो, तर यसलाई हामीले दुर्भाग्य मान्नुपर्छ, नेपालको राजनीतिको दुर्भाग्य मान्नुपर्छ। यो अहिले मात्रै होइन, हामीले 15 सालदेखिको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि प्रधानमन्त्रीहरूले कति समयमा बाध्यतावश पनि उनीहरूले आन्तरिक र बाह्य समस्याहरू झेल्दै आइरहेको, प्रतिनिधि सभा संसद विघटनको निम्ति बाध्य भएको अवस्था हामीले देखिरहेका थियौँ।
यसबाट कुनै राज्यलाई बढी आर्थिक भार पनि हुँदैन। समृद्धि यति माथि गएको छ कि त्यो त साँच्चै भनौँ भने अभूतपूर्व छ, यो भन्नुभएको छ। यति सफेद ढाँट्नु भएको छ कि 6.5% ग्रोथ रेट भन्नुभएको छ। सत्य के हो भने 0.6% मात्रै छ अहिले। यो एडिबीको रिपोर्ट हो। मेरो 0.6, मेरो विचारमा यो ऋणात्मक हुन्छ यो, किनभने एउटा उद्योग खुलेको छैन, एकजनाले जब पाएको छैन, एक रुपियाँ कसैको गोजीमा परेको छैन, कसरी समृद्धि हुन्छ? तर उहाँले क्लेम गर्नुभयो कि समृद्धि हुन्छ, देशमा भइराखेको हुन्छ भनेर। यसरी जनतालाई ढाँट्नु प्रजातन्त्र होइन, मैले बुझेसम्म यो सफेद ढाँट हो। प्रजातन्त्रको संस्कार पनि यो होइन। प्रजातन्त्रमा तिनवटा कुरा अनिवार्य हुन्छ, एउटा जवाफदेहिता, अर्को पारदर्शिता, तेस्रो योग्यता क्रम। अब प्रधानमन्त्री मध्यावधिमा जानुभएको कारण पार्टीभित्रको आन्तरिक खिचातानी हो भन्ने कुरा प्रष्टै छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने जो प्रचण्ड र केपी ओलीले यो पार्टी एकता गर्नुभएको थियो, यो रहस्यमय थियो, यो हठात थियो, यो अपारदर्शी थियो। यसले कुनै परिणाम दिँदैन, पछि गएर दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। सारा नेपालका मान्छेहरू सुरेन्द्र केसीमाथि हाँस्थे, अब के गर्छन् होला उनीहरू? मलाई त्यहाँ अचम्म लाग्छ, किनभने सत्य यही थियो, उहाँहरूले यो पदको लागि गर्नुभएको विलासिता थियो। 3 वर्ष देशलाई उहाँहरूले दिग्भ्रममा राख्नुभयो। त्यसपछि आजको स्थिति आयो। संविधानको पनि कुरा यहाँ आयो। संविधानको धारै उल्लेख उहाँले नै उल्लेख गर्नु, ल मेकर हो बाबा उहाँ त। संविधानको कुनै धारामा मध्यावधिको चुनाव घोषणाको व्यवस्था छैन, कुनै धारामा यो छैन। यो किटानी कुरा हो यो। अब यो विषय अदालतमा जान्छ। अदालतमा गएपछि भर्खरै यो वामदेव प्रकरणमा नेपालको सर्वोच्च अदालतले 78को 4लाई उद्धरणमा ल्याएर सोही अवधिमा पराजित उम्मेद्वार पनि नेपालको मन्त्री हुन पाउँछ भन्ने नयाँ भर्डिक्ट दिएको छ। 78को 4मा त्यसरी पराजित भएको उम्मेद्वार मन्त्री हुन नपाउने भन्ने कुरा किटानी उल्लेख छ। तर सर्वोच्चले नै मिल्छ भनिदिइसकेपछि अब प्रधानमन्त्रीको सिफारिसलाई अदालतले कसरी हेर्छ होला भन्ने गम्भीर प्रश्न छ। यदि वामदेवको यो प्रकरणलाई आधार मान्ने हो भने प्रधानमन्त्रीको यो सिफारिस अगाडि जान्छ, होइन भने 2 महिनाकै अन्तरालमा सर्वोच्च अदालतले यो निर्णय प्रक्रियालाई कसरी बदल्छ होला, हामी रमिता हेरेर बसिराखेका छौँ।